फागुन 20 गतेदेखि 30 गतेसम्म सञ्चालन भएको पश्चिमाञ्चल क्षेत्रीय चौथो स्याङ्जा महोत्सवको स्याङ्जाको व्यापार तथा पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुगेको दावी आयोजकले गरेको छ। हरेक 2 वर्षमा महोत्सव गर्दै आएको स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघले 2062 सालबाट महोत्सव सुरु गर्दै आए पनि यसपटक 7 वर्षपछि निरन्तरता दिएको हो। स्याङ्जालाई बेहुली झैँ सिँगारेर सुरु गरिएको महोत्सव सफल पार्न सबै जिल्लावासीले सहयोग गरेको आयोजकको दावी छ।
हामीले लक्ष्य राखेका थियौँ चाहिँ नि आन्तरिक बाह्य दर्शकहरू भित्र्याउने, त्यो मात्रै नभइकन हामीले कला संस्कृतिदेखि लिएर बहु चाहिँ नि राष्ट्रिय कम्पनीका उत्पादनदेखि लिएर स्वदेशकै उत्पादनदेखि लिएर कुटीर उद्योगका उत्पादनहरू सबै हामीले राख्न सक्यौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र त्यो मात्रै नभई राष्ट्रिय स्तरका कलाकारदेखि लिएर आफ्ना माछा महोत्सवदेखि लिएर जङ्गली जनावरदेखि लिएर सबै चिजमा हामी उत्कृष्ट नेपालकै राष्ट्रिय स्तरको मेला गर्न हामी सफल भयौँ। त्यसतर्फ हामी सफल भयौँ। आज
लक्ष्य अनुसारको कारोबार गरेकै कारण महोत्सव सफल भएको आयोजकको भनाइ छ। महोत्सवमा 2 लाख दर्शक भित्र्याउन र 6 करोडको कारोबार गर्न सफल भएको आयोजकको भनाइ छ।
अहिलेसम्म 3 लाख भन्दा बढी दर्शकले अवलोकन गरेको मैले पाएको छु र हामीहरूले एउटा ब्रोसरमा पनि भनेका थियौँ, लेखेका थियौँ, हामीले 6-7 करोड बराबरको कारोबार गर्छौँ भनेका थियौँ र अहिले मेरो अनुमानमा यहाँ 5-6 करोडको चाहिँ नि हामीहरूले कारोबार भएको मैले पाएको छु।
महोत्सवमा ख्याति कमाएका कलाकारको सहभागिताले झनै रौनक थपिदिएको थियो, तर कलाकारलाई आयोजकले राम्रो व्यवस्था नगरेको भन्दै गुनासो समेत सुनिएको थियो।
यो विषयमा चाहिँ अलिकति थोरै कमजोर पक्ष चाहिँ भेटाएको छु, किनभने स्याङ्जा जिल्लामा यति ठुलो मेला लागिरहेको छ, स्याङ्जा जिल्लाभित्रै यति राष्ट्रिय स्तरका यति धेरै कलाकारहरू हुँदा हुँदै पनि उहाँहरूसँग समन्वय नगरेर कार्यक्रम गर्दाखेरि अलिकति फितलो जस्तो महसुस भएको छ। जहाँ कि स्याङ्जा जिल्लाले ल्याउने अथवा पाउनुपर्ने कलाकारहरू अथवा स्याङ्जाले धेरै त्यो राष्ट्रिय स्तरका कलाकारहरूले पनि यो ठाउँमा स्थान नपाइरहेको अवस्था रह्यो। र अर्को कुरो, राष्ट्रिय स्तरमा नेपालका धेरै चलेका कलाकारहरूले यो ठाउँमा पाइला टेक्न पाउनु भएको छैन।
महोत्सवको अर्को आकर्षण बनेको प्याराग्लाइडिङ अवलोकनकर्ताका लागि मन तान्ने साधन बनेको थियो। आकाशमा उडेको प्याराग्लाइडिङले महोत्सवलाई थप रौनकता थपेको मात्र थिएन, बेहुली झैँ सिँगारिएको स्याङ्जा बजार र विभिन्न भागमा राखिएका स्वागत गेटका कारण पनि महोत्सव हेर्न लायक बन्यो।
पनि देखियो ठ्याक्कै जोडी सुहाउने। ओके, मसँग धेरै गीतहरू छ, तर यति बेला तपाईँहरूलाई
अर्को महोत्सवका लागि आँधी खोला किनारको जग्गा पाउनु पनि महोत्सवको अर्को सफलता मानिएको छ।
बढी मान्छे थियो होला हिजो। ती सबै आएर दर्शकहरू आएर घुमेर रमाएर नाचेर है, अब यत्रो चाहिँ भिडभाडमा अब यो सबै आउनुभयो, सबैले हेर्नुभयो, सबैले राम्रो भन्नुभएको छ।
यहाँहरूको बिचमा बिदा भइसक्नु भएको छ।
अनि यो यस्तो के अरे मान्छेको भिडले पनि यो सफल भएको लाग्छ मलाई।
शिव शर्मालाई धेरै धन्यवाद दिँदै म सम्पूर्ण यो मेला भव्य रूपमा सफल पार्नका लागि आजसम्म खट्नुहुने, यहाँ उपस्थित हुनुहुने, फिल्म खेल्नुहुने।
अनि विभिन्न कामहरू सबै साथीहरूको कुराबाट पनि सफल भएको जस्तो लाग्छ।
स्याङ्जा महोत्सवको आधार पर्यटन तथा कृषि नै आर्थिक प्रगतिको आधार भन्ने नारासहित सुरु भएको चौथो स्याङ्जा महोत्सवमा जिल्लाका उत्पादनका लागि कृषि उपज, माछा, दुर्लभ वन्यजन्तुको प्रदर्शनीले अवलोकनकर्तालाई लोभ्याएको थियो। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।